हेलो हजुर, नमस्ते। के छ, सन्चै आरामै हुनुहुन्छ सबैजना? म पनि ठिकै छु होइन। म चाहिँ तपाईँहरूकै फिरन्ते5 युट्युब च्यानलबाट बोल्दैछु। अनि तपाईँहरूलाई मेरो च्यानलमा स्वागत छ। नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला अनि माया गरिदिनु होला, लाइक कमेन्ट पनि गरिदिनु होला। कस्तो भनेपछि आज विशेष गरेर आज जनैपूर्णिमाको सबैलाई शुभकामना। राम्रोसँग जनैहरू लगाउनु, जनै अनि जनै ब्राह्मण जातिमा, स्पेसली ब्राह्मण जातिहरूमा हुन्छ जनै फेर्ने दिन हो सायद। आज बिहानै उठ्नुहुन्छ अनि उहाँहरूको चलन अनुसारको जनैहरू नुहाइधुवाइ गरेर अनि जनै फेर्ने देखि जनै फेर्ने अनि डोरा बाँध्ने राखी रक्षा बन्धन। आज म चाहिँ रक्षा बन्धन यिनी भन्दा पनि म डोरा बाँध्ने दिन भनेर चाहिँ स्पेसली त्यो चिन्छु। त्यो राम्रोसँग आफ्नो पुरानो चलन चल्ती अनुसारको जे गर्नुभएको थियो आफ्नो बाउ बाजे जिजु बाजेहरूले त्यही अनुसारको जनैहरू फेर्ने गर्नुहोला। अनि डोरा बाँध्ने चलन चाहिँ रक्षा डोरा बाँध्ने चलन चाहिँ कस्तो थियो भने पहिले एउटा बाहुन बाजेहरूले दिनुहुन्थ्यो, ठ्याक्क काटेर कसै गाउँ गाउँमा कसैलाई रातो कसैलाई प्यालो खालको डोरा बनाएर दिनुहुन्थ्यो भने आजभोलि चाहिँ अब कस्तो चलन आएको छ भने अब इन्डियातिरको जस्तो देखासेखीहरू अलि धेरै चलिरह। त्यसमा चाहिँ आफ्नो दिदीले भाइलाई बाँधिदिने यो चाहिँ राम्रो चलन हो। मतलब बाहुनहरूको पर्खाइ गर्नु पर्दैन। मैले चाहिँ स्पेसली म एउटा कुरा गर्नको लागि आएको थिएँ होइन। के कुरा भनेपछि हामी सानो हुँदाखेरि म चाहिँ दलितको छोरा, दलित भन्नु म कामीको छोरा हो। मेरो नाम सूर्यबहादुर विक हो। अनि मेरो घर चाहिँ पहिले, आजभोलि चाहिँ हामी यता क्वाडीतिर छौँ होइन। यो क्वाडी तपाईँहरू देख्न सक्नुहुन्छ, त्यतातिर यो पब्लिक बोर्डिङ छ अगाडि होइन। यहीँनिर वडा कार्यालय 2 नम्बर पिठो नगरपालिका वडा नम्बर 2 को पछाडि कार्यालयमा चाहिँ हाम्रो घर छ। कस्तो भनेपछि त्यति बेला हामी सानै थियौँ होइन। डोरा बाँध्ने दिन नागपञ्चमीको दिन आउँथ्यो। नागपञ्चमीमा चाहिँ उहाँ कहिलेकाहीँ त्यो नागको ऊ बेच्नलाई भए पनि हाम्रो घरको बाटो हिँड्नुहुन्थ्यो, हिँड्नुहुन्थेन। तर डोरा बाँध्ने बेलामा चाहिँ कहिले पनि हाम्रो घरको बाटो आउनुहुन्थेन क्या। उहाँ बाहुन चाहिँ, बाहुन बाजे उहाँ अझै पनि जीवित हुनुहुन्छ, उहाँलाई म चिन्छु। के गर्नुहुन्थ्यो भने मेरो घर अलिकतिदेखि पल्तिर एउटा ठकुरी गिरबहादुर सेनको घर थियो। अनि उहाँले उतै पारतिरको बाटो डुवाबाट निस्केर गिरबहादुर सेनको घर डोरा दिएर अनि हामी त्यही डोरा त्यतै त्यही गिरबहादुर सेनको घरतिर खेलिरहेको बेलामा डोरा उहाँहरूलाई, उहाँको फ्यामिलीलाई मात्रै दिनुहुन्थ्यो, हामीलाई दिनुहुन्थेन क्या। बाजे लिनु न बाजे, लिनु न बाजे, बाजे बाजे भन्ने हामी पछि पछि तलसम्म जान्थ्यौँ, दिनुहुन्थेन। अनि कहिलेकाहीँ उहाँ तलकोबाट झुक्केर माथिबाट जान लाउनु भयो भने चाहिँ हामीलाई यसरी चुँडेर यसरी माथिबाट फालिदिनु हुन्थ्यो क्या। यसरी माथिबाट हातमा एक घन्टा धर्छ, यसरी माथि आएर ला। उहाँले त्यो ठकुरी फ्यामिलीको घरमा सबैको हातमा आफै यसरी बाँधिदिनु हुन्थ्यो होइन। कस्तो मजाले घुमाएर नकसिने तरिकाले यस्तै दुइटा औँला ठ्याक्क यस्तै राखेर यसरी फर्र घुमाएर धेरै बेर बनाएर च्याट्ट दामी बाँधिदिनु हुन्थ्यो होइन। भने हामीलाई चाहिँ एक घन्टा धर्छ लाभा साना, त्यही पनि कहिले काहीँ त्यो उहाँ झुक्केर तल त्यो वनको बाटो भागेर लुकेर नगइकन माथिबाट जानु भयो। मेरो आमाहरू जस्तै यस्तो एजेन्टहरूले अलिकति रिक्वेस्ट गरेर बाँधिदिनु न हामीलाई दिनुहोस् न डोरा भन्यो भने चुँडेर कि यसरी त्यो गाराको ढुङ्गामा यसरी फालिदिनु हुन्थ्यो। अनि कि हात यसरी मुनि राख भनेर यसरी फट्ट फालिदिनु हुन्थ्यो क्या। हो, अनि मलाई त्यही सम्झेर आजभोलि दिदीबहिनीहरूले बाँध्ने चलन आउँछ यो। र मैले त्यो जब बुझ्दै गएँ त्यो बाँध्ने चलन चाहिँ मलाई त्यति मन लाग्दैन, राम्रो लाग्दैन। तर कसैले म कसैभन्दा पनि कतै गएको बेलामा, जस्तै अब म लमे पढ्ने बेलामा पनि म घरबेटी बस्ने दाइ बाहुन हुनुहुन्थ्यो, उहाँले कहिलेकाहीँ रक्षाबन्धनको दिनमा आइज बाँधिदिन्छु भन्नुहुन्थ्यो, मजाले बेरेर बाँधिदिन्थ्यो। त्यो चाहिँ म मजाले एक्सेप्ट गरेर बाँध्थेँ। अनि कहिलेकाहीँ काठमाडौँतिर गएको बेलामा चाहिँ काठमाडौँ कतै होटलतिर पनि बाँधिदिनु हुन्थ्यो। त्यो बेलामा चाहिँ म मजाले बाँध्थेँ। तर त्यति बेलाको चाहिँ मलाई याद आउँछ, उहाँले हामीलाई त्यति भेदभाव गर्नुहुन्थ्यो क्या। कस्तो भनेपछि अब एकदम के देखेकै कुरा भोगेकै कुरा भएर चाहिँ मैले यति गर्न गरेको, त्यस्तो अन्यथा चाहिँ नलिनु होला। मैले भोगेको कुराहरू चाहिँ मैले गरेको हो। उहाँले नागपञ्चमी भयो, अनि त्यसपछि जनैपूर्णिमा, अनि कुशी औँसीमा पनि कुश ल्याएर आउनुहुन्थ्यो। धेरै कुराहरूमा त्यो मेरो गाउँ छेडा पोखरा भन्ने एउटा कामीहरूको बस्ती छ। कामी भन्दा पनि चित्रेहरू भनेर चिन्छन् हामीलाई चाहिँ। हामी सबै डोका बिन्ने फ्यामिलीहरू हो। मेरो बाले डोका बिनेर हामी 8 पाना छोराछोरीलाई पढाउने पाल्ने गर्नुभयो हो। बित्नु त चाँडै बित्नु भयो। त्यही पनि त्यो चित्रेहरूको बगाल भनेर चिन्छन् हामीलाई छेडा पोखरा। उहाँ त्यहाँनिरको बस्तीलाई उहाँले अन्त पनि त्यस्तै गर्नुहुन्थ्यो होला सायद, मैले त्यो देखेन होइन। तर हाम्रो गाउँमा चाहिँ त्यति भेदभाव चाहिँ गर्नुहुन्थ्यो। उहाँलाई म चिन्छु अझै पनि, कतै कतै देख्छु पनि, तर केही भन्दिनँ। बितेका कुराहरू अब उति बेलाको चलन चल्ती नै देखासिकी त्यस्तै नै थियो। अब एउटाले गरेन भने पनि ए त यस्तो उस्तो भेदभाव नगर्ने, यहाँ उहाँ त पनि त्यही जात जस्तै होस् भन्ने जस्तो जस्तो कुरा हुन्थ्यो। छुवाछुत भन्दा पनि त्यति बेला गरिने त्यो व्यवहार सम्झिँदाखेरि पनि यति गरेर कुराहरू गर्न पुग्यो। अन्यथा नलिदिनु होला भन्न चाहन्छु। सबैलाई जनैपूर्णिमा अनि रक्षाबन्धनको शुभकामना। अरूको देखासेखी गरेर चाहिँ कहिले पनि जस्तै अब आफ्नो भाइहरूले डोरा रक्षा भन्छ, डोरा राम्रो बाँधिदिनुहोस्, राखी राम्रो बाँधिदिनुहोस् भनेर नभन्नु होला। अनि भाइले राम्रो गिफ्ट दिएन मलाई भनेर त्यो कराउने रिसिने काम चाहिँ नगर्नु होला। दिदीभाइहरूको माया चाहिँ बाँचुन्जेलीलाई हुनुपर्छ क्या। कस्तो भनेपछि सिस्टरहरू भनेको दिदीबहिनी भनेको भाइहरूको ब्याकबोन हो क्या न एउटा। अनि दिदीबहिनीहरूको एउटा हतियार, एकदम सबैभन्दा ठुलो वेपन हतियार भनेको चाहिँ उनका दाइभाइहरू हो। एकअर्कालाई एकदम खाँचो हुन्छ, जति झगडा जति जे जे काटाकाट मारामार गरे पनि कसैले केही गर्दा केही पर्दा त्यो सबैभन्दा पहिले हात के अरे सबैभन्दा पहिले काँध थाप्ने अनि त्यसपछि सहयोगका हात अगाडि बढाउने भनेकै दिदीभाइ बहिनीमा हुन्छ, त्यही फ्यामिलीभित्रैबाटै हुन्छ। रगतको नाता नै नाता त्यति बेला जरुरत हुन्छ। त्यति बेला नै रगतको नाताहरूले नै त्यो सहयोगका कुराहरू दुःखका पर्दाका उहरूमा साथ दिने धेरै हुन्छ। त्यो चाहिँ गर्नुपर्छ भन्न चाहन्छु। देखासिकी चाहिँ नगर्नु होला। ए तिनीहरूले बाँधेका छन् राखी हामी पनि बाँधौँ भनेर नगर्नु होला। हामीलाई त्यति बेला उहाँ बाहुन बाजेले त्यसरी राखी त्यो डोरा नदिँदाखेरि हामी आफै उहिले उहिले इन्डियाबाट एकदम बलियो धागो आउँथ्यो होइन, गोली धागो भन्ने आउँथ्यो, हाम्रो मामाहरूले ल्याइदिनुहुन्थ्यो, आमाले राख्नुहुन्थ्यो घरमा। हामीले बेसारको छोरो ल्याएर त्यो बेसारको छोरोभित्र त्यो डोरालाई यसरी सर सर पारेर प्यालो बनाएर डोरा लाउँथ्यौँ। एक दिन दुई दिनमै त्यो बेसारको रङ गएर त्यो धागो मात्रै बान्थ्यौँ हामीले। त्यति रहर लाग्थ्यो क्या त्यति बेला। मतलब त्यति बेला त्यो रहरले त्यो बाजेले डोरा दिनुहुन्थेन बाहुन बाजेले, अनि त्यही मनले आजभोलि चाहिँ डोरा बान्ने यहाँ उहाँ गर्ने यो त्यहीमा मन लागि परे जस्तो, मतलब त्यहीमै ओहो डोरै बान्ने हो भन्ने चाहिँ त्यो मलाई त्यो मन लाग्दैन। दसैँ तिहार छँदैछन्, दसैँ तिहारमा टिका लागिन्छ, त्यो चाहिँ म एकदम मान्छु। यो डोरा चाहिँ मलाई मेरो लागि स्पेसल्ली भन्ने त्यो चाहिँ मलाई छैन। त्यति बेला धेरै याद आउँछ क्या त्यो बाजेले त्यो डोराहरू नदिएर, अनि कहिलेकाहीँ दिँदा पनि यसरी त्यो घरको वरिपरिको गारोको ढुङ्गामा यसरी फालिदिने होइन, अनि त्यो एउटा धर सानो त्यो पनि माथिबाट यस्तरी हातमा तल थाप भनेर फालिदिने। अनि त्यति बेला त्यो रहर डोरा नले बाँधेको देखेपछि फेरि हामीले त्यो यति लामो अनि यति लामो धागोहरू, आज पिठोमा धेरै गर्मी छ अनि अलिकति पसिना पसिना भयो म है, ए एकदम गर्मी छ मौसम, यता मेरो बाख्राहरू पनि छन् है। अनि त्यसपछि त्यही रहरले अरूले बाँधेको देखेर हामी फेरि यति लामो धागो ल्याएर अनि त्यो बेसारको छोरामा ठ्याक्क यस्तै सर्र पारेर अनि प्यालो बनाएर चाहिँ मस्तै हाताभरि दुइटा हातमा लाउँथेँ म त, त्यस्तो बनाएर लाउँथ्यौँ त्यो रहर हो। यति गरेर रक्षाबन्धनको दिनमा चाहिँ त्यो कुराहरू गर्न पुग्यो। सबैलाई फेरि पनि जनैपूणिर्मा आज जनै फेर्ने दिन, पुरानो चल्ती अनुसार आफ्नो बाबुबाजेहरूले जोगाएर बाबुबाजे दिजुबाजेदेखि चल्दै आएको रीतिरिवाजलाई जोगाइराख्नु होला, त्यो तपाईँको कर्तव्य हो। यो जोगाइराख्नलाई हामी पनि मेरो बाबुबाजेको केही कुराहरू जोगाइराखेको छु अहिलेसम्म म पनि। अनि रक्षा बन्धन चाहिँ सबैले डोरा आफ्नो चेलीबेटीबाट बाँध्नेहरूले चेलीबेटीलाई बाँध्नु होला। अनि कति वरिपरि ब्राह्मणहरू हुनुहुन्छ उहाँहरूले बाँधिदिनुहुन्छ भने त्यही किसिमले बाँधिदिनु होला। तर आजभोलि चाहिँ धेरै नै चलन नै त्यस्तै छ क्या, सबैले चाहिँ आफ्नो दिदीबहिनीबाट बाँध्नुहुन्छ। के अरे त्यो चलन चाहिँ ठिक छ, किनभने बाहुन बाजेको प्रतीक्षा नै गर्नु परेन। एउटा नयाँ नयाँ चलन चल्ती पनि बिस्तारै बिस्तारै आउँदैछ, आछ। यो पनि यो भोलि बिस्तारै बिस्तारै भन्दा पनि इन्डियामा यो धेरै मान्छ होइन, राखीमा कहाँ कहाँदेखि जान्छन् आफ्नो दिदीबहिनीसँग बाँध्न। यो पनि नेपालमा बिस्तारै चल्दै एकदम धेरै चल्दै आउँदैछ। धेरै चल्दै गयो भने चाहिँ पनि एकदम ठुलै चाडपर्व जस्तै हुन्छ। त्यो भयो भने टाढा टाढा भएका दिदीभाइहरू पनि बाध्यताले मतलब भेट हुन मिल्न पाइन्छ भन्न चाहेँ। रक्षा बन्धन अनि जनैपूणिर्माको सबैलाई शुभकामना। अनि विशेष गरेर आज चाहिँ यो साउनको लास्ट संस्थानी सोमबार आजसम्म चाहिँ धेरैले मान्नु भएको छ, किनभने इन्डियाको देखेर पनि माने हो कि खै के हो म त बुझ्नै सक्दैन, अब त्यो भन्ने रिसाउनु होला। हो भने यो अब इन्डियाको लास्टसम्म छ भन्ने कुरा गर्नुहुन्थ्यो धेरैले। आजसम्म कतिले मासु नखाइकन के के नखाइकन शिवजीको एकदम शिवजीलाई मानेर बस्नु भएको छ होइन। उहाँहरूले जे आँट्नु भएको छ, जे सोचेर शिवजीलाई मान्नु भएको छ त्यो पुगोस्। भगवान्प्रति आस्था राख्नुपर्छ होइन। म पनि एकदम आस्था राख्छु। त्यही भएर म चाहिँ जय शम्भु जय महाकाल हर हर महादेव जय बाबा श्री केदारनाथ भन्छु। के अरे शिवजीको म पनि भक्तै हुँ। म चाहिँ त्यति धेरै त्यो एक महिनासम्म मासु नखाने अनि यो गर्दैन, त्यो चलन चाहिँ ममा छैन। बिस्तारै हेर्दै जाउँ, पूजा गर्ने गर्छु, मन्दिर पनि गइरहन्छु म। भगवान् चाहिँ मेरो मनमा एकदम जति बेला नि सम्झिन्छु, मैले सम्झिरहन्छु। केही कामको सुरुवात गर्दा, केही काम सफलता हुँदा, सानोतिनो के म माछा मार्न गएको बेलामा माछा भेटिँदा पनि, मर्दा पनि शिवजीलाई सम्झिन्छु। च्याउ खोज्न गएको बेलामा च्याउ भेट्यो भने पनि भयो, जे कुरामा पनि कि यताउता भन्छु। त्यो संस्थानी पनि आजदेखि सकिन्छ। अनि आज रक्षा बन्धन सबै एकै दिन मिल्या पनि छ, सबैले राम्रो दिन छ भन्दै अब धेरै कुरा गर्न चाहिन्न, भलक लामो हुन्छ फेरि। यति कुरा गरिदिएको झट्ट मान्छेले सुन्नु हुँदैन भन्दै मेरो भलक बन्द गर्न चाहन्छु। त्यस्तो अन्यथा मेरो केही कुराहरूले कसैलाई अलिकति नराम्रो सन्देश जानु खोजे जस्तो छ भने चाहिँ एकदम मनैदेखि माफी क्षमा चाहन्छु, माफ गरिदिनु होला यति नराम्रो बोलेको छु भने भन्दै तपाईँ कस्तो लाग्यो त्यस्तै है। अब यो रिसाएला भनेर नभन्नु होला, त्यस्तै कमेन्ट पनि गरिदिनु होला भन्दै भ्लग बन्द गर्न चाहेँ। Thanks for watching.